यहाँ यसै वडाको वडाध्यक्षज्यू, सम्पूर्ण वडाध्यक्षज्यूहरू, हाम्रो यहाँ 16 वडाध्यक्षज्यूहरूमा एक दुईवटा वडाध्यक्षज्यूहरू छुट्नु भएको वडाध्यक्षज्यूहरू र यसै लौरीघोल ताल समितिका व्यवस्थापन समिति उपभोक्ता समितिका अध्यक्ष रामशरण सिंहगढज्यू र सम्पूर्ण सामाजिक व्यक्तित्वहरू सबैलाई मेरो नमस्कार। अब यो तपाईँको लौरीघोल ताल देखिरहनु भएको छ। यहाँ यो एकदमै धेरै वर्ष अगाडि यो चाहिँ पौराणिक यो यहाँका पुरान्यहरूको कुरा सुन्दा यहाँ लौरीघोल तालमा चाहिँ एउटा लौरो चाहिँ तपाईँको चाहिँ घोचेर पानी निक्लिया भएर त्यसलाई लौरीघोल ताल भने हो यसलाई, होइन। विशेष गरेर रत्ननगर खानेपानीसँग जोडिन्छ। यो ताल हामीलाई किन बनाउन आवश्यक छ भनेर भन्दै गर्दा यो धेरै प्रयास गर्यो, पहिलाको जनप्रतिनिधिहरूले धेरै प्रयास गर्नुभयो, सामाजिक व्यक्तिहरूले धेरै प्रयास गर्नुभयो, यो बन्न सकेन। र हामी आइसकेपछि यो रत्ननगर नगरपालिकाभित्र दुईवटा खानेपानी संस्थाहरू ठुल्ठुलो छ। यो लौरीघोल ताल संरक्षण गर्नुपर्ने उद्देश्य, मेन उद्देश्य भनेको यो रत्ननगर खानेपानी सरसफाइ उपभोक्ता खानेपानीको चाहिँ तपाईँको 13 वडाको करिब करिब दिनको 2 करोड लिटरभन्दा बढी पानी खपत हुन्छ। त्यो पानी खपत हुने तपाईँको दैनिक त्यति पानी चाहिँ यहाँको जनता 13 वडाको जनताले पानी खानुहुन्छ। त्यो पानीलाई चाहिँ स्रोत जुटाउनलाई पनि यो लौरीघोल ताल संरक्षण गर्न आवश्यक छ। यो लौरीघोल ताल सुक्यो भने भविष्यमा त्यो खानेपानीले पानी पनि तपाईँको स्टोर गर्न सक्दैन। त्यो कारणले पनि यो लौरीघोल ताल बचाउन आवश्यक छ। र हामीले यो पर्यटनसँग जोड्नलाई पनि यो लौरीघोल ऐतिहासिक ताल हो। यो ताललाई हामीले जोगाउन सकेनौँ भने हामी रत्ननगरको पहिचानै तपाईँको चाहिँ गुम्ने अवस्था छ। त्यही भएर विशेष गरेर 3 नम्बर, 14 नम्बर, 13 नम्बर र 2 नम्बरसँग जोडेको लौरीघोल ताललाई हामीले चाहिँ एउटा ऐतिहासिक ताल बनाउने लायक फेवा ताल जस्तो पोखरा ताल देख्नु भएको छ, त्यो एउटा ताल देखेर फेवा ताल घुम्न जान्छौँ भने हामीले पनि आय आर्जन गर्न यहीँको बासिन्दाहरूलाई जति पनि यो तालसँग जोडिएका चाहिँ छिमेकी बासिन्दाहरू बस्नुहुन्छ, यो ताललाई करिब करिब यसको पेरिमिटर तपाईँको 4 किलोमिटर पेरिमिटर घुम्दाखेरि 4 किलोमिटरको यो चाहिँ एउटा करिडोर, यो डोर बनाएर तपाईँको एउटा पेटी बनाएर घुम्ने ताल पनि बन्छ। र यहाँनिर चाहिँ तपाईँको पर्यटकसँग जोडिने चाहिँ सानसानो मिनी डुङ्गाहरू चलाउन मिल्ने, यो छेउछेउमा चाहिँ के बिहान बिहान चाहिँ मर्निङ वाक गर्न मिल्ने, इभिनिङ वाक गर्न मिल्ने, यो अति नै सुन्दर हुन्छ। त्यो कारणले पनि लौरीघोल ताल बनाउन जरुरत छ। र किनभने यो सिमसार क्षेत्र हामीले जोगाउन सकेन भने पानी पनि हाम्रो अब भावी पुस्ता हाम्रै छोरासम्मले पनि खान पाउँछ त मलाई लाग्दैन। अब 10-20 वर्ष 20 वर्षपछि पानी हामीले अन्तबाट बोकेर ल्याएर खानुपर्ने अवस्था हुन्छ यो यदि यो ताल हामीले बचाउन सकेनौँ भने। र त्यस्तै गरेर लौरीघोल ताल जस्तै हाम्रो एउटा पञ्चनदी ताल छ। पञ्चनदीमा पनि जग्गा त्यहाँ नम्बरी जग्गा हुनेहरूले सिमसार क्षेत्र पुर्नै पाइन्न, जोसुकै जग्गा होस् त्यो जग्गा त्यहाँ छ भन्ने मात्रै पूर्जा मात्रै लिने हो, त्यहाँनिर खेती गर्न पनि सक्दैन, खेती गर्न मिल्दै मिल्दैन पानीमा। तर जग्गा यहाँ के भने यहाँ मान्छे भूमाफियाहरूले बिस्तारै बिस्तारै जग्गाको नाममा बिस्तारै बिस्तारै छेउमा ल्याएर माटो थुपार्ने अनि जग्गा पुर्ने काम भइरह। त्यो पञ्चनदीमा हाम्रो वडाध्यक्ष यहीँ हुनुहुन्छ सुन्दरमणि सुवेदीज्यू। त्यही भएर हामीले दुईवटा रत्ननगरभित्र दुईवटा ताल हामीले संरक्षण गर्नुपर्ने छ। एउटा लौरीघोल ताल यो बन्ने क्रममा छ, यो सँगसँगै त्यहाँको पनि केही डिमार्केसनहरू त्यहाँको चाहिँ हिँड्ने चाहिँ पेरिमिटरहरू चाहिँ हामीले त्यहाँ पनि बजेट छुट्याइसकेको छ। त्यो पञ्चनदी तालमा पनि हामीले संरक्षण गर्न लागिपरेको छ। र यो दुईवटा ताल हामीले रत्ननगरमा बचाउन सक्यौँ भने विशेष गरेर चाहिँ नेपालकै तेस्रो पर्यटन क्षेत्र सौरा हुन त केन्द्रीय सरकारले घोषणा गर्न सकेन, यो एकदम विडम्बना दुःख लाग्दो कुरा हो। किन सकेन त भन्दा हाम्रो पहुँच पुगेन, मेयरको पहुँच कुनै कुरा भएन, प्रदेश सांसदको कामै छैन, सङ्घीय सांसदको कामै छैन, अब उनीहरूले गएर बोल्दैन, यहाँ हुँदैन। अस्ति भर्खर माननीय हरि ढकालज्यूसँग चाहिँ पर्यटन मन्त्रालय गएको, जसरी नै हुनुपर्छ भन्थ्यो, हुन्छ होला भनेको अस्ति हेरेको छैन, नीति तथा कार्यक्रमै छैन। त्यही भएर अब हामीले अरूले गरोस् नगरोस् तब हामीले गर्ने हो। यो लौरीघोल ताल जसरी पनि बनाउने, यहाँको जनताको आय स्रोतसँग जोड्ने, सौराको पर्यटनसँग जोड्ने। हामीले चितवन जिल्लामा कहाँ छ त नि हामीलाई यहाँ घुम्ने ठाउँ, बसेर यसो रमाइलो गर्ने ठाउँ, यसो ताल हेर्ने ठाउँ कहाँ छ? के नारायण नदी जान पर्यो, त्यही त हो नि हाम्रो, नभए पोखरा जानु पर्यो। भनेपछि हामीसँग यत्रो स्रोत छ, प्रकृतिले दिएको चाहिँ स्रोत छ, यति राम्रो चाहिँ ऐतिहासिक ताल बनाउने ठाउँ छ। त्यही भएर तपाईँ हामी सबैको पहलले यो लौरीघोल ताल बनाउने। पञ्चनदी लामो नदी छ, लामो खोला भएको र सरर त्यहाँ पनि डुङ्गा चलाउने, त्यो दुईटासँग जोडेर रत्ननगर हरियाली पार्क बन्दैछ 54 करोडमा। पहिलो फेजको 16 करोडको ठेक्का लगाएर करिब करिब सम्पन्न हुन लागेको छ। विशेष गरेर यो रत्ननगर भौगोलिक हिसाबले पनि सुन्दर छ। त्यो कारणले पनि यो दुईटा ऐतिहासिक ताल बनाउन सक्यो भने र हरियाली पार्क त्यहाँनिर जोड्न सक्यो भने सौरा पर्यटनलाई जोड्नलाई, बसोबास गर्नलाई सौरा, घुम्नलाई त्यो सौराको राष्ट्रिय निकुञ्ज सँगसँगै घुम्ने ताल लौरीघोल, पञ्चनदी कति राम्रो छ हाम्रो रत्ननगर नगरपालिका। भनेपछि तपाईँले हामीले गर्व गर्नुपर्छ। यो बनाउन तपाईँ हामी सबैको साथ रहनेछ र रहनेछ भन्ने मैले बुझेको छु। त्यही भएर यहाँको आवश्यकता अनुसार यहाँका सदियाहरूलाई मर्का कर्का परे अनुसारले तपाईँले अहिले आफ्नो कुरा राख्ने, विरोध गर्ने होइन, आफ्नो कुरा राख्ने, तपाईँलाई समन्वय गरेर जस्तो यो क्रियापूर्ति भवनलाई कहाँ सार्न पर्ने हो यसलाई व्यवस्थापन गर्ने वडाज्यू 3टा 4वटा वडाज्यूहरूलाई जिम्मा लगाएको छु। विशेष गरेर 14 नम्बर, 3 नम्बर, 13 नम्बरको विशेष भूमिका यहाँ रहन्छ। तर 3टा वडाध्यक्षज्यूहरूले दैनिक अनुगमन गर्ने, उपभोक्ता समितिका धेरै पुरानो रिटायर शैक्षिक व्यक्तित्व रामकृष्ण सिंहगढा दाइ लागि पर्नु भएको, उहाँ आफ्नो लागि लाग्नु भएन, यो समाजको लागि लाग्नु भएको। शान्तमणि छ यहाँको उपभोक्ता समिति, ऊ हाम्रो रुद्रचन्द्र सिंह कता गयो खै बुढा, दीपक थापा विशेष गरेर खोइ कता गयो दीपक थापा भनेपछि उहाँ यी आनन्द यो ताल बन्यो भने यहीँको बाबुराम दाई, हाम्रो बाबुराम दाई कता गयो, बाबुराम अर्याल, बाबुराम अर्याल कता खोइ, म त आँखा पनि देख्दिनँ, यहीँ रहेछ। त्यही भएर सबैलाई मेरो एकदमै हृदयदेखि नै मेरो अनुरोध हजुरहरूलाई है, प्रेम लामिछाने गएर हाम्रो कैलाश दाई सबैको नाम बिर्सेँ मैले, एकमुष्ट यहाँको जनताको प्रतिनिधित्व तपाईँले यहाँ गरेर यो लौरीघोल ताल बनाउने काम तपाईँहरूको, बजेट व्यवस्थापन गर्ने काम रत्ननगर नगरपालिकाको भन्दै धेरै कुरा गर्नु छैन। यहाँको प्राविधिक इन्जिनियर साहबहरू शङ्करजी, पङ्कजजी, तपाईँले दैनिक दिनको एकचोटि आउँदा यहाँ सल्लाह दिने, यो स्रोत यहाँको चाहिँ पानीको चाहिँ मूल सुक्नु भएन, तलको त्यो जुन कङ्क्रिट यो सिमेन्टेड प्लास्टर गर्दा त्यो मन थुनिन सक्छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने र उहाँ अघि भने जस्तो यो ताल सर्लक्क एउटा यो ताल बनाउने, तल ढुङ्गेधार राखेर नुहाउने, आहा त्यो परिकल्पना भन्दा पनि मेरो यो सपना हो, यो तुरुन्तै हुन्छ, यहाँ नुहाउन पायोस् भन्ने भनेको छु। तुरुन्तै यो चाहिँ यसै वर्ष अब यो 2081 सालभित्र यो ठ्याक्क बनी बाँकी बन्दै गर्छ, बनाउन सुरु गरेपछि भन्दै यति भन्दै मेरो केही छैन, तपाईँहरूको सेवामा आएको हो, तपाईँहरूको लागि केही गर्न आएको हो, गर्ने वातावरण तपाईँको काम हो, तपाईँले गरिदिनु भन्ने आशा ल्याएको छु। त्यति भन्दै विशेष गरेर सम्पूर्ण वडाध्यक्षज्यूहरूलाई धन्यवाद। तपाईँले आफ्नो ताल 6 नम्बरमा पनि छ एउटा ताल, त्यो के ताल रे खोइ 6 नम्बरको वडाध्यक्षज्यू, 6 नम्बरको ताल पनि त्यो जनकौली सामुदायिक वनको ताल, सानो ताल त्यहाँ बनाउने कुरा छ, त्यो पनि बनाउनु। ताल जतिको राम्रो चिज केही पनि होइन। विदेशतिर तालको छेउछेउमा घरहरू महँगो हुन्छ, तपाईँलाई थाहै थाहा छैन, खोलाको छेउमा घरहरू महँगो हुन्छ। त्यही भएर यहाँका बासिन्दाहरूलाई पनि यो एकदमै सुनौलो अवसर हो। यहाँ बसेर आय आर्जन गर्नलाई, व्यापार गर्नलाई तपाईँको यहाँ यो ताल बनिसकेपछि म धेरै त भन्दिनँ, दैनिक धेरै भन्दिनँ, केही नभने 20,000 मान्छे यहाँ भिजिट गर्छ दैनिक, त्यति जस्तो मलाई लाग्छ। 20,000 मान्छे यहाँ भिजिट गऱ्यो भने यहाँको चाहिँ हरेक कुराको चाहिँ विकास हुन्छ भन्ने मलाई आशा लागेको छ। हस्त नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।